तपाईँलाई पाँचवटा कुरा भन्न गइरहेको छु। यो पाँचवटा कुरा तपाईँले त्याग्नु पर्यो यदि तपाईँ जीवनमा सफलता चाहनुहुन्छ भने। 1 number, give up the small term mindset. तपाईँमा चाहना छैन भने र बर्निङ डिजायर छैन भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न। तर जीवनमा केही न केही गर्नुको निम्ति हामीले सर्ट टर्म माइन्डसेटलाई त्याग्नै पर्छ। यो सर्ट टर्म माइन्डसेट भने चाहिँ छिट्टै जिउ बनाउने, छिट्टो म मोटापालाई घटाउने, छिट्टो धनी हुने, मतलब छिट्टो मलाई त्यो परिणाम चाहिहाल्छ, जसले चाहिँ लङ टर्म सोच्न सक्दैन। एकजना मैले ठुलो गभर्मेन्ट अफिसरलाई भेटेको थिएँ एउटा सहरमा, अनि उहाँ चाहिँ ठुलो जेलको इन्चार्ज हुनुहुन्थ्यो। अनि मैले उहाँलाई सोधेँ, त जेलमा प्राय जस्तो मानिसहरू किन छ भन्दाखेरि उहाँले भन्नुभयो, सर्ट टर्म माइन्डसेट राखेर, मतलब छिट्टो धनी हुनु कोसिस गरेर उनीहरू आज जेलमा छ। सफलता हतारमा काम गरेर आउँदैन, सफलता धैर्यता बिना, पेसेन्स बिना आउँदैन। सफलताको लागि लङ टर्म माइन्डसेट चाहिन्छ। 15 वर्ष म लगाएर यो गर्छु, 20 वर्षमा म लगाएर यो गर्छु, या 25 वर्ष 30 वर्षभित्र म यो गर्छु। अब तपाईँ जिम जानुहोस्, जिम जाँदाखेरि तपाईँले देख्नुहुन्छ होला कि 1 महिनामा बडी बनाउने, 2 महिनामा बडी बनाउने, 3 महिनामा बडी बनाउने, त्यो स्क्याम हो, भ्युवर्स बढाउनुको लागि मात्र हो। तर यदि तपाईँले अस्तित्वमा हेर्नुभयो भने नि समय लाग्छ। जे कुराको समय लाग्दैन त्यो कुरा छिट्टो हराउँछौँ हामी, तर जे कुरा समय लगाएर हामी प्राप्त गर्छौँ नि त्यो कुरा चाहिँ लास्टिङ हुन्छ। यसैले सफलताको लागि यो सर्ट टर्म जुन चाहिँ छिट्टो धनी हुने, छिट्टो जिउ घटाउने, छिट्टो परिणाम ल्याउने, यो छिटो छिटो कुरालाई चाहिँ तपाईँले हटाइदिनुहोस्, त्याग्नुहोस्, तब मात्र रियल सफलता आउँछ। 2 number, give up playing small. तपाईँले सफलतालाई रियली अँगाल्नु चाहनुहुन्छ भने नि सानो सोच्नु छोडिदिनुहोस्, डराउनु छोडिदिनुहोस्, रिस्क नलिने त्यो कुरा तपाईँले छोड्नै पर्छ। कतिलाई यति डर लाग्छ कि आफ्नो घर छोडेर बाहिर जानु मन लाग्दैन, तपाईँले छोड्नै पर्छ। कतिलाई यति डर लाग्छ कि आफ्नो बाउ आमा छोडेर बाहिर जान मन लाग्दैन, तर जानै पर्छ। डरले तपाईँलाई प्यारालाइज जस्तो बनाइदिन्छ। अनि जति तपाईँ रिस्क उठाउनु चाहनुहुन्न नि, जति तपाईँ डराई डराई बस्नुहुन्छ नि, त्यति नै तपाईँ सफलतादेखि टाढो हुनुहुन्छ। सफलतालाई पाउनुको निम्ति रिस्क लिनै पर्छ, बाहिर जानै पर्छ। चिलले आफ्नो चल्लालाई खाना दिन्छ, पिउन दिन्छ, तर जब त्यो चल्ला हुर्किन्छ नि, त्यही चिल जसले आफ्नो चल्लालाई खाना पिउन दिएको चिलले त्यो गुडलाई डाङडुङ भत्काइदिन्छ। किनभने त्यो भत्काएन भने उनीहरू आशै हुन्छ, आफ्नो बाउ आमाको आशामा हुर्किराख्छ कि जिन्दगीले आफै खाना ल्याइदिन्छ हाम्रो मुखमा भनेर। तर वास्तवमा प्रकृतिले त्यस्तो सबैलाई गरेको हुँदैन। यो चिलले आफ्नो चल्लाहरूको गुड बिगारेको कारण चाहिँ अब त्यो चिलको चल्लाहरू अब हुर्किएपछि आफ्नै उडेर बाहिर जानुपर्छ र आफूले नै शिकार गरेर खानुपर्छ जिम्मेवारी बोकेर। यसरी नै तपाईँले सानो सोच्ने, डराउने यो कुरालाई त्याग्नुहोस्। जब तपाईँ क्यालकुलेटिभ रिस्क लिनुहुन्छ नि, कामले काम तपाईँलाई सिकाउँछ। यदि तपाईँले एकमा रिस्क लिनुभएको छ भने अब दुईको लागि आँट आइहाल्छ। दुईमा रिस्क लिनुभएको छ भने तपाईँले तिनको लागि आँट आउँछ। तिनमा पनि तपाईँले जोखिम उठाउनु भएको छ भने क्यालकुलेटिभ रिस्क चारको लागि आँट आउँछ। तर यदि तपाईँले रिस्कै लिनुहुन्न, म घर छोड्दै छोड्दिनँ, म यहीँ बस्छु, म अरूले मलाई खाना खिलाओस्, अरूले मलाई पालोस्, अरूले मलाई सबै कुरा गरिदियोस् भने तपाईँ जिरोको जिरोमा रहनुहुन्छ। 3 नम्बर, सफलताको लागि गिभ अप the excuses. बहाना सबैभन्दा नराम्रो बानी, किनभने हरेकचोटि नयाँ काम गर्नुको लागि अप्ठ्यारो हुन्छ। चिया पकाउनुको लागि पनि तपाईँलाई अप्ठ्यारो लाग्छ सुरुमा, इभन ग्यास बाल्नु पनि तपाईँलाई अप्ठ्यारो लाग्छ सुरुमा, जिम जानु पनि तपाईँलाई सुरुमा अप्ठ्यारो लाग्छ, और नयाँ साथीहरूसँग बोल्नु पनि अप्ठ्यारो लाग्छ। जे कुरा पनि सुरुमा गाह्रो हुन्छ, तर धेरै मानिसहरू यो गाह्रोपनलाई सामना गर्नु चाहँदैन र बहाना बनाउँछ। म बारम्बार भन्छु, चाहना नहुने मान्छेले जहिले पनि बहाना बनाउँछ। तर जब यो बहानालाई तपाईँले त्याग्नुहुन्छ, मेरो यो छैन, मेरो यो मिलेन, परिस्थितिले मलाई सपोर्ट गरेन, मेरो बुवा गरिब भयो, मेरो आमा यस्तो छ, म गाउँमा छु, यहाँ यो छैन, सरकार यस्तो, तपाईँले सबै बहानालाई हराएर त्यागेर अगाडि बढ्नुहुन्छ नि, हेर्नुहोस् बाटो खोलिँदै जान्छ। एकैचोटि बाटो खोलिँदैन, जब तपाईँ अगाडि बढ्नुहुन्छ नि त बाटो खोलिन्छ। एउटा अङ्ग्रेजीमा भनाइ छ, the fortune supports the brave भन्छ कि, त्यसको मतलब चाहिँ अलौकिक शक्तिले पनि नि साहसिलो व्यक्तिहरूलाई चाहिँ नि सहायता गर्छ अरे। त्यसरी नै बहाना बनाउनु छोड्नुहोस्, अगाडि जानुहोस्। हो, सानो सानो कुराको लागि पनि बहाना बनाउनु मन लाग्छ, सामना गर्नुहोस्। अप्ठ्यारो हुन्छ, सामना गर्नुहोस्।
तर तपाईँ छक्कै पर्नुहुन्छ जिन्दगीमा। जुन कुराको लागि तपाईँ डराउनु भएको थियो नि, त्यो कुरा तपाईँलाई पछि सजिलो लाग्दै जान्छ। 4 number, give up your need of approval from others. यदि तपाईँले खालि अरूको प्रशंसा, भ्यालिडेसनको प्रतीक्षामा बस्नुहुन्छ, अरूले राम्रो भन्यो भने म गर्ने, अरूले राम्रो भनेन भने म गर्ने, तपाईँले सफलतालाई पाउनुहुन्न। तपाईँले आफूलाई हेर्नु पर्यो अनि अरूलाई नहेरिकन तपाईँले आफ्नो कदम चाल्नु पर्यो। उठ्नुहोस्, हटाउनुहोस्, ध्यान दिनुहोस्, अगाडि बढ्नुहोस्, दायाँ बायाँ नहेर्नुहोस्। यदि तपाईँले समाजले के भन्छ, फल्नाले के भन्छ, ढिस्काले के भन्छ, फल्नाले मन पराए कि मन पराएन, फल्ना हाँस्छ होला, फल्नाले गिल्ला गर्छ होला या खिसी गर्छ होला, यो कुराले तपाईँलाई प्यारालाइज बनाइदिन्छ। हिन्दीमा भनाइ छ नि, दुनियाँ में सबसे बडा रोग क्या कहेंगे लोग। अनि धेरै मान्छेले सफलतालाई पाएको छैन, किनभने उनीहरू सो मच अब्सेस भएको छ, अरूले के भन्छ, अरूको अप्रुभल खोज्छ। अप्रुभल होस् कि नहोस्, तपाईँको अप्रुभल भित्रबाट आउनु पर्यो। बाहिरी संसारबाट अप्रुभल नलिनुहोस्, भित्री संसारबाट अप्रुभल लिनुहोस्। बाहिरको मान्छेको सहमत नखोज्नुहोस्, भित्री आत्मामा तपाईँलाई कन्भिक्सन हुनु पर्यो, म यो कुरा गर्छु। अनि जब तपाईँ भित्री कन्भिक्सनमा हिँड्नुहुन्छ नि, हेर्नुहोस्, पीडा आए तापनि, दुःख आए तापनि, धेरै च्यालेन्जेसहरू भए तापनि तपाईँले सफलता पाउनुहुन्छ। 5 number, give up toxic people. यो संसार बाक्लो छ र हाम्रो कानले नराम्रो कुरा बढी सुन्छौँ अनि पोजिटिभ मान्छेभन्दा पनि नेगेटिभ मान्छेहरू धेरै छन्, जसले हाम्रो खुट्टा तानिदिन्छन्, जसले हाम्रो कुरा काटिदिन्छन्, जसले हामीलाई उत्साह दिँदैन, जसले हाम्रो लागि नेगेटिभ कालो कुरा भनिदिन्छ। ती व्यक्तिहरूलाई पर राख्नुहोस्। वातावरण महत्त्वपूर्ण छ। उदाहरणको रूपमा जिम गर्ने साथीहरूसँग मिलेर जिम गर्नु कति सजिलो हुन्छ, फुटबल खेल्ने साथीहरूसँग फुटबल खेल्नु कति सजिलो हुन्छ। तर साथीहरूले चाहिँ तपाईँले जिम गरेको देखेर गिल्ला गर्छ, तपाईँले जिम गरेको देखेर हाँस्छ, अनि कोही पनि आउँदैन तपाईँको छेउमा तपाईँसँग जिम गर्नको निम्ति, तर तपाईँ एक्लै गर्नुहुन्छ र उनीहरू चाहिँ हाँसिरहेछ, तपाईँको खिल्ली ठट्टा उडाइरहेको छ भने तपाईँलाई गाह्रो हुन्छ। अब तपाईँको लक्ष्य छ म बडी बनाउँछु, म फिटनेसमा अगाडि बढ्छु, तर तपाईँले साथीहरू चाहिँ यस्तो राख्नु भएको छ जसले चाहिँ तपाईँले जे गर्दै हुनुहुन्छ नि त्यसको उनीहरूलाई मतलब छैन, उल्टा तपाईँको विरोधमा बोल्छ, तपाईँको मजाक उडाउँछ भने त्यो टक्सिक पिपल हो। त्यही कारणले गर्दाखेरि त्यो टक्सिक मान्छेहरूलाई तपाईँले हटाउनु पर्यो। भनाइ छ नि, 3 व्यापारीसँग हिँड्यो भने 4 नम्बर व्यापारी तपाईँ बन्नुहुन्छ, अनि 3 गाडीवालासँग हिँड्यो भने 4 नम्बर गाडीवाला तपाईँ बन्नुहुन्छ, 3 कुरौटेसँग हिँड्यो भने 4 नम्बर कुरौटे तपाईँ बन्नुहुन्छ। त्यही कारणले गर्दाखेरि यो टक्सिक मानिसहरूलाई हामीले बाहिर निकाल्नुपर्छ। त्यसको मतलब के हामी एन्टी सोसियल भएको? एन्टी सोसियल भएको होइन हामी, तर सेलेक्टिभली सोसियल भएको, जहाँ हाम्रो दर्शन मिल्छ, भिजन मिल्छ, हाम्रो गोल मिल्छ, उनीहरूसँग मात्रै सङ्गत गरेर अगाडि बढ्नुपर्छ। यो कुराको लागि त्याग्नै पर्यो। सबै कुरा चाहिँ त्याग बिना हुँदैन। यो संसारमा जिउनुको लागि, अगाडि बढ्नुको लागि के सजिलो छ त्यो गर्नु हुँदैन हामीले, तर के सही छ त्यो गर्नुपर्छ। तर के सजिलो छ गर्नु सजिलो छ, तर के सही छ त्यो गर्नु गाह्रो छ। त्यो गाह्रो कुरा गर्नुहोस् न, जिन्दगीले तपाईँलाई सरप्राइज बनाइदिन्छ र तपाईँ माथि माथि पुग्नुहुन्छ।